वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्य।
भएको गोपिनी भेट भएको गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो।
मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्नलाई। गोवर्धन पर्वतको वृन्दावनमा छाया, गोवर्धन पर्वतको वृन्दावनमा छाया, बताउँदैन श्री कृष्णजी कति लाग्छ माया, कति लाग्छ माया। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने भव पार तर्छन्, भव पार तर्छन्। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन घुम्नलाई, लैजाउन कृष्ण वृन्दावन घुम्नलाई, लैजाउन कृष्ण वृन्दावन घुम्नलाई।
भगवान की। छिनाइदो मायाको डोरी लौ न प्रभु बचाइदो हे हरि। छिनाइदो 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 मायाको डोरी लौ न प्रभु बचाइदो हे हरि, लौ न प्रभु बचाइदो हे हरि।
हा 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 हा। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो जान्छौँ एक्लै, लानु केही छैन। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ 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 मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि, लौ न प्रभु बचाइदेऊ हे हरि। हा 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 हा। भागवत सुन्छु भन्दा भन्दै दिन हाम्रा गए, आज भोलि भन्दा भन्दै 6 दिन बिति गए। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि।
रुन्छ मेरो मन। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। खोइ त ताली बजाउ होला सबैले। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्नु राम। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्नु राम। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
कृष्ण झिम झिम कृष्ण झिमकाउ परेली भोटेकै हुन्छु म। झिम झिम कृष्ण झिम झिम कृष्ण झिमकाउ परेली भोटेकै हुन्छु म, भोटेकै हुन्छु म।
गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै वैकुण्ठमा जाउँला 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 नाच्दै गाउँदै बजाउँदै।
हरि ओम श्रीमन्महागणाधिपतये नमः। श्री राधाकृष्णाभ्यां नमः। खरवस्तुलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुपभ्यालोलगण्डस्थलं दन्ताघातविकारितारिरुधिरैर्सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितौ विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तुपस्तुतवेणुनादलहरे निर्वाणनिर्वाकुलं स्रस्तस्रस्तनिबद्धनीविलसद्गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हस्ते क्षमालां हृदकृष्णतत्त्वं जिह्वाग्रयस्य परकृष्णमन्त्रं यन्मस्तके केशवपादतीर्थं शिवं महाभागवतं नमामि। श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण मुक्ति नारायण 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 मुक्ति नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 राम नारायण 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 श्याम नारायण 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 श्रीमन्नारायण।
करुणा करुणालय भक्तवाञ्छा कल्पतरु तडिद्वैत पीताम्बरधारी श्री कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति श्रीमद भागवत महापुराण। हामी विगत 5 दिनबाट श्रीमद भागवत महापुराणको कथा श्रवण गर्दै आइरहेका छौँ र आज षष्ठ दिवस प्रवेश गर्नु पूर्व सम्पूर्ण कथाका लागि पाल्नुभएका सम्पूर्ण भक्तजन श्रद्धालुहरूमा हार्दिक अभिनन्दन गर्न चाहन्छु र सम्पूर्ण आयोजक परिवारलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र हिजोसम्म हामीले भगवान श्रीकृष्णले कसरी साक्षात् लक्ष्मीको अंशको रूपमा अवतीर्ण हुनुभएकी रुक्मिणी देवीसँग कसरी विवाह गर्नुभयो भनेर परीक्षित महाराजले प्रश्न गरेका थिए। जब भगवान श्रीकृष्णले रुक्मिणीलाई हरण गर्नुभयो, यता शिशुपाललाई अत्यन्त पीर पऱ्यो। हेर्नुहोस्, शिशुपालले के भन्यो त भन्दा जरासन्धसँग, अब त मलाई जिन्दगीभरि भाउजूहरूले गिजाउने भए, म बेहुलो बनेर यता श्रीमती लिन आएको थिएँ, आज त्यही श्रीकृष्णको कारणले गर्दा म जन्ती लिएर बिना बेहुलीको फर्किने भएँ भनेर अत्यन्त गुनासो गर्न थाल्यो। र जरासन्धले पनि सम्झाए, हेर्नुहोस्, म जस्तो शक्तिशाली राजा भएर पनि मैले 17 फेरिसम्म कृष्णसँग हार बिहोर्नी पर्यो। हेर मित्र, संसारमा सुख र दुःख त आइलाग्छ, तर मैले अन्तिमसम्म प्रयास गर्नेछु रुक्मिणीलाई फर्काउने भनेर जरासन्ध, शिशुपाल, दन्तवक्त्र आदि भएर लड्नको लागि भनेर भगवान श्रीकृष्णको पछि गर्न थाले। हेर्नुहोस्, तर साक्षात् शेषका अवतार बलरामजी जानुभएको थियो। उहाँले सबैलाई युद्धमा परास्त गर्नुभयो। अन्तिममा रुक्मिणीको दाई रुक्मीले प्रतिज्ञा गरेर गयो, अहत्वा समरे कृष्णम अप्रतिहुय्य च रुक्मिणी कुण्डिनम न प्रवेक्षामि सत्यमेतद् ब्रवीमि। मैले मेरी बहिनी रुक्मिणीलाई ल्याउन सकिनँ भने म यो कुण्डिनपुरमा नै प्रवेश गर्दिनँ भनेर भगवानसँग युद्ध गर्न गयो। भगवानले सम्पूर्ण शस्त्र अस्त्रलाई काटेर अन्तिममा चार पाटा मुन्न लाग्नु भएको थियो। त्यति बेला नै रुक्मिणीले रोक्नुभयो। हेर्नुहोस्, मेरो यस्तो विवाह जस्तो मङ्गल कार्यमा दाईको अपमान नगरिदिनुहोस्, दाईलाई छोडिदिनुहोस् भनेर प्रार्थना गरेपछि भगवानले छोडिदिनु भयो र भगवान श्रीकृष्णको विवाह धुमधामले सम्पन्न भयो। आज परीक्षित नाम गरेका महाराज मृत्युको मुखमा दिन प्रतिदिन मृत्युको मुखतर्फ बढ्दैछन्। श्राप दिएको आज छैटौँ दिन हो। हेर्नुहोस्, तर पनि भगवान श्रीकृष्णको कथा श्रवण गर्नमा कति पनि मन विचलित भएको छैन। अझ नयाँ नयाँ प्रश्न गर्नुहुन्छ, प्रभु मलाई यो सुनाउनुहोस् न, मैले भगवान श्रीकृष्णको विवाहको कथा त सुने, तर भगवान श्रीकृष्णका पहिला छोरा प्रद्युम्न थिए, उनको के भयो, उनको पनि केही कथा सुनाउनुहोस्, उनी पनि भगवान श्रीकृष्णकै अंश हुन् भनेपछि जब प्रद्युम्नको जन्म भयो त्यति बेला एउटा सम्बरासुर नाम गरेको दैत्य थियो। हेर्नुहोस्, सम्बरासुर नाम गरेको दैत्यलाई नारदजीले के भन्नुभयो त भन्दा, तेरो काल त प्रद्युम्न हुन्, त आफ्नो मृत्युको मुखबाट बच्न चाहन्छस् भने पहिलो आफ्नो उपाय पहिल्यै गर भनेर भनिदिनु भयो। आज प्रद्युम्न जन्मेको 6 दिन पनि भएको थिएन, सम्बरासुरले लगेर प्रद्युम्नलाई समुद्रमा फालिदियो। हेर्नुहोस्, जब समुद्रमा फालिदियो त एउटा माछाको माध्यमद्वारा दैव संयोग भनौँ के भनौँ, त्यही सम्बरासुरको घरमा काम गर्ने एउटी दासीले प्रद्युम्नलाई समुद्रको किनारमा भेटाएर फेरि उसैको घर पुर्याइदिने। हेर्नुहोस्, भन्छन् नि काललाई कसैले पनि रोक्न सक्दैन। प्रद्युम्नको हातबाट मर्न सम्बरासुरलाई लेखेको थियो, उसले आफू बच्छु भनेर लगेर समुद्रमा फालिदियो, तर समुद्रबाट उसैकी घरमा काम गर्ने दासीले उसैको घरमा पुर्याइने। हेर्नुहोस्, कामस्तु वासुदेवांशो प्रागदग्ध रुद्रमन्युना भनेको छ। जब भगवान शङ्करजीले तपस्या गर्न लाग्नुभएको थियो त्यति बेला कामदेवले भगवान शङ्करजीको तपस्यामा मैले विघ्न हाल्छु र तपस्यालाई भङ्ग गर्छु भनेर आफ्ना काम बाण चलाए। त्यति बेला जब भगवान शङ्करजीको तेस्रो आँखा खुलियो त्यति बेला काम जलेर भस्म भए र रतिले आएर अत्यन्त अनुनय विनय गरेपछि भगवान शङ्करजीले आशीर्वाद दिनुभयो। जब द्वापर युगमा भगवान श्रीकृष्णले जन्म लिनेछन् र अवतार लिनेछन् त्यति बेला उनैको पुत्र प्रद्युम्न कामको रूपमा आउनेछन् र त्यति बेला तिमीले सेवा गर्नु र त्यति बेला नै तिमीहरू दुईटाको भेट हुनेछ, मिलन हुनेछ भनेर आशीर्वाद दिनुभएको थियो। त्यही कुरो थाहा पाएर कामदेवकी पत्नी रतिले सम्बरासुरको घरमा आएर सेवा गर्न थालिन्। प्रद्युम्नको सेवा त गर्दै जान्छन्। जब प्रद्युम्न ठुला हुँदै गए त मातृभाव रहेन। हेर्नुहोस्, सेवा गर्छिन्, पुत्रवत सेवा गर्दैनन् कि पतिको जस्तै सेवा गर्न थालिन्। एक दिन प्रश्न गर्नुभयो प्रद्युम्नले, भनेपछि उनले पूर्वजन्मको कथा सुनाइन् र सम्बरासुरलाई मार्नको लागि प्रेरणा दिइन् र आज प्रद्युम्नले सम्बरासुरको वध गर्नुभयो। र यस्तै कथा श्रवण गर्दै जाँदा आज परीक्षित नाम गरेका महाराजले प्रभु भगवान श्रीकृष्णका अन्य विवाहहरू कसरी भए भनेर प्रश्न गर्नुभयो।
र दोस्रो विवाह जामवतीसँग भएको छ। हेर्नुहोस्, जामवतीसँग भालुकी छोरीसँग भगवान श्रीकृष्णको विवाह भएको थियो। त यसमा परीक्षितले शङ्का गर्नुभयो, उहाँ त मनुष्य अवतारमा हुनुहुन्थ्यो र जामवन्त भालु थिए, उनकी छोरीसँग कसरी विवाह भयो प्रभु भनेर प्रश्न गरेपछि एक दिन एउटा सत्राजित नाम गरेका राजा थिए एउटा, उनले अत्यन्त सूर्य भगवानको कृपा आशीर्वादले एउटा मणि लिएर द्वारिकामा प्रवेश गरे। सबै द्वारिकावासीले मणि देखेर अत्यन्त विस्मय भए, यति ठुलो मणि यिनीसँग कहाँबाट आयो त भनेर प्रश्न गर्दा भगवान श्रीकृष्णले हाँसो हाँसोमै के भन्नुभयो त भन्दा, सत्राजित तिम्रो घरमा परिवार धेरै छैन हौ, दुई तीनजनाको परिवार छ र यो प्रतिदिन 8 भार, 8 भार भनेको 2 क्विन्टल बराबरको सुन दिन्थ्यो त्यो मणिले। त यत्रो मणि राखेर के गर्छौ? यो मणि यहाँ द्वारिकामा राख्थ्यौ, यसले अन्य जनताहरूको र धन सम्पत्ति नभएका निमुखाहरूको आत्मकल्याण हुनेछ भनेर भनेपछि उनले दिन मानेनन्, त्यहाँबाट गए। हेर्नुहोस्, गएपछि एक दिन त्यही मणि लिएर उनका भाइ प्रसेन नाम गरेका भाइ त्यही मणि लिएर जङ्गलमा जाँदाखेरि बाघको आक्रमणबाट भाइको मृत्यु भयो र त्यही मणिलाई जामवन्तले लिएर गुफामा आफ्नी छोरीलाई खेल्नको लागि भनेर दिनुभयो। त एक दिन के भयो त, राति सुतेको बेलामा सत्राजितले आफ्नी धर्मपत्नीसँग के भनेछन् त भन्दा, अस्ति नै म द्वारिका गएको थिएँ, त्यति बेला श्रीकृष्णले मणि मागे, मैले मणि दिइनँ, पक्का पनि तिनैले मेरो भाइलाई मारेर मणि लगे होलान् भनेर पत्नीलाई भने र साथमा यो पनि भने कि बाहिर कसैलाई नभन्नु। अर्को दिन त्यस्तै भयो, उनले पनि एउटीलाई भनिन्, उनले पनि कसैलाई नभन्नु भनिन्। भन्दा भन्दै कर्णे कर्णे जपञ्जना जताततै द्वारिकामा यो बातै फैलियो। हेर्नुहोस्, मान्छेले के भन्न लाग्यो त भन्दा, श्रीकृष्ण पहिला साना साना हुँदाखेरि मक्खन चोर्थे, अब ठुला भएर राजा भए त मणि नै चोर्न लागे भनेर बाहिर बाहिर कुरो फैलिन थाले। हेर्नुहोस्, जब यस्तो कलङ्क आइलाग्यो, भगवान श्रीकृष्णले गर्गाचार्यलाई भन्नुभयो, हजुर त ज्योतिषी पनि हुनुहुन्छ, सबै विज्ञ हुनुहुन्छ, यसो मेरो हेरिदिन पर्यो, मलाई त जहिले पनि कलङ्क मात्रै लाग्छ भनेर भन्दाखेरि हजुरले भाद्रपद मासमा चौथीको चन्द्रमा देख्नुभएको थियो, त्यही भएर हजुरलाई यो कलङ्क लाग्यो भनेर गर्गाचार्यले भनिदिनु भयो। र आज भगवानले यही कलङ्कलाई मेटाउनको लागि भनेर जङ्गलतर्फ मणि खोज्नको लागि जानुभयो। जाँदाखेरि पहिला त बाघ मरेको देखियो, त्यहाँपछि उसको भाइ प्रसेन मरेको देखियो र जाँदा जाँदा त गुफामा एउटी कन्याले मणिलाई खेलाइराखेकी रहेछन्। हेर्नुहोस्, र जब त्यो मणि लिन्छु भनेर जाँदाखेरि त माथिबाट आएर जामवन्तले भगवानमाथि अचानक आक्रमण गरिदिए। हेर्नुहोस्, बाहिर अन्य सैनिकहरू पनि गएका थिए। एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, भगवान श्रीकृष्ण बाहिर निक्लनु भएन। सबै निराश भएर फर्किए। 27 दिनसम्म युद्ध चल्यो। हेर्नुहोस्, कहिले भगवान श्रीकृष्णले जामवन्तलाई जित्ने, कहिले जामवन्तले जित्ने गरेर 27 दिनसम्म युद्ध चलेपछि 28औं दिन जब भगवान श्रीकृष्णले जामवन्तलाई उठाएर 3-4 फेरि आकाशमा घुमाएर जब पृथ्वीमा पछारिदिनु भयो, त्यति बेला नै उनले हात जोडेर भने, प्रभु मैले हजुरलाई चिने, हजुर त उही त्रेतायुगको राम हुनुहुन्छ भनेर प्रार्थना गरे। जामवन्तको पनि एउटा कथा आउँछ, जब रामावतारमा भगवानले लङ्कामा विजय प्राप्त गर्नुभयो, सबैलाई सोध्नुभयो यो लङ्कामा विजय प्राप्त भयो के चाहियो भनेर सबैलाई सोद्धाखेरि श्री हनुमानजीले भक्ति माग्नुभयो। सबैले आफ्नो आफ्नो इच्छा अनुरूप वरदान मागे। जामवन्तलाई सोद्धाखेरि के भने त भन्दा, प्रभु यत्रो रामायण भयो, रावण पनि मरियो, तर मलाई युद्ध गर्न मेरो जति शक्तिशाली कोही पनि वीर प्राप्त भएन। हजुरले मलाई वरदानै दिनुहुन्छ भने आउनुहोस् हजुर र म लडौँ भनेर भन्नुभयो। हेर्नुहोस्, भनेपछि श्रीरामले के भन्नुभयो त भन्दा, सेवक र स्वामीको लडाइँ गर्न उचित छैन, जब द्वापर युग आउनेछ त्यति बेला तिम्रो इच्छा पुरा गर्छु भनेर भनेको हुनाले गर्दा आज जामवन्तको इच्छा पुरा गरिदिनु भयो। र भगवानले भन्नुभयो, मलाई यो मणिले गर्दा कलङ्क लागेको छ, सत्राजितले मलाई कलङ्क लगाएका छन्, यो मणि मलाई दिनुहोस् र मैले उनलाई बुझाउँछु भनेपछि जामवन्तले के भने त भन्दा, प्रभु मेरी जाम्बवती नामकी कन्या छिन्, मणि त मैले उनलाई दिइसकेँ, मणि त उनको अधिकारमा आइसक्यो, त्यही भएर हजुरले कन्या विवाह गरेर लैजानुहोस् र मणि दाइजोमा लैजानुहोस् भनेर आज भगवानलाई जामवती नाम गरेकी कन्या दिएर विदाई गर्नुभयो। र पछि आएर जब सत्राजितलाई त्यो मणि दियो, सत्राजित अत्यन्त लज्जित भए र आफ्नी सत्यभामा नाम गरेकी जो कन्या थिइन् तिनीसँग भगवानको विवाह गराइदिए। हेर्नुहोस्, त्यस 3 विवाह भइसके भगवानका। र एक दिन अर्जुनलाई लिएर कालिन्दीको किनारमा भगवान श्रीकृष्ण घुम्न जानुभएको थियो। त्यति बेला एउटा कन्या अत्यन्त कठोर तपस्यामा लिनुभएको देख्नुभयो र गएर अर्जुनले प्रश्न गरे, हे सुन्दरमुखी कन्या, तिमी को हौ भनेर सोद्धाखेरि अहं देवस्य सवितुर दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता। कन्याले भन्न थालिन्, अहं देवस्य सवितुर, म सूर्यकी पुत्री कालिन्दी हुँ र भगवान श्रीकृष्णलाई पति रूपमा प्राप्त गर्नको लागि मैले तपस्या गरिराखेकी छु भनेर भनेपछि यता आएर अर्जुनले भन्न थाले, प्रभु हजुरको त बृहस्पति नै चलेको छ होला, जता पनि हजुरलाई नै पाउनको लागि कन्याहरू तपस्या गर्दैछन्, यता कालिन्दीले पनि तपाईँलाई त पाउनको लागि तपस्या गरेकी रहेछन् भनेपछि कालिन्दीसँग पनि भगवानले विवाह गर्नुभयो। र त्यहाँपछि भद्रा नाम गरेकी कन्यासँग भगवानले गएर विवाह गर्नुभयो। र एउटा राजा थिए नग्नजित नाम गरेका, उनले 7वटा बैल गोरु राखेका थिए र के प्रतिज्ञा लिए त भन्दा जसले सातैलाई एकैचोटि नाति दिन्छ त्यसलाई नै मैले कन्या विवाह गरिदिन्छु भनेर भनेका थिए। ठुला ठुला वीरहरू गए, कसैले पनि नाच्न सकेनन्। आज भगवान श्रीकृष्ण गएर 7वटा अलग अलग रूप धारण गरेर ती बैल गोरुहरूलाई नाथिदिनु भयो र नग्नजितकी कन्या नाग्नजितीसम्म पनि विवाह भगवानले सम्पन्न गर्नुभयो। र मित्रवृन्दा लक्ष्मणा सहित गरेर 8वटा विवाह भगवान श्रीकृष्णका भइसकेका छन्। र आज परीक्षित नाम गरेका महाराजले के प्रश्न गरे त भन्दा, प्रभु भगवानले 8वटा विवाह त गर्नुभयो, तर 16,100 विवाह कहाँ गर्नुभयो त भनेर प्रार्थना गरेपछि एउटा भौमासुर नाम गरेको ठुलो दानव थियो, हेर्नुहोस्, भूमिको पुत्र। र त्यो भौमासुरले के गरेको थियो त भन्दाखेरि सम्पूर्ण र लगेर आफ्नो कारागारमा राख्ने गर्दथ्यो। आज भगवान श्रीकृष्णसँग एउटा दूतले निवेदन लिएर आए, प्रभु भौमासुरको अत्याचार अति नै भयो, सम्पूर्ण जति पनि राजकन्याहरू छन् ती सबैलाई अपहरण गरेर लैजान्छ, चोरेर लैजान्छ र आफ्नो भवनमा लगेर तिनीहरूलाई राखेको छ र कैदी जस्तो तिनीहरूले जीवन बिताएका छन्। र 16,100 त पुऱ्याइसकियो, अझ 20,000 पुऱ्याएर मैले एकैचोटि विवाह गर्छु भनेर बसेको छ भनेर जब निवेदन आयो त भगवान श्रीकृष्ण भौमासुरलाई मार्छु भनेर सत्यभामालाई आफ्नो गरुडमा बसालेर जानुभयो। र जब त्यो भौमासुरको दरबारमा जानुभयो, त्यहाँ मुर नाम गरेको अत्यन्त भयानक दैत्य थियो। त्योसँग धेरै बेर भगवानको युद्ध भयो र त्यसका सम्पूर्ण शिर छेदन गरेर त्यही मुर नामक दैत्यलाई भगवानले मारेको हुनाले गर्दा भगवानको नाम मुरारी भयो। भन्नुहोस् मुरारी भगवानको
जय।
र जब मुर नामक दैत्य मारियो तब भगवानले भौमासुरलाई पनि मार्छु भनेर भित्र जाँदै हुनुहुन्छ। र सम्पूर्ण जब ती जेलमा बसेका जो राजकन्याहरू थिए, कुमारीहरू थिए, तिनीहरूलाई जब थाहा भयो भगवान श्रीकृष्ण आउनुभयो र हाम्रो रक्षा गर्नुहुँदैछ भन्ने थाहा पाएपछि सबैले हात जोडेर भगवान श्रीकृष्णको स्तुति गर्न थाले। भैमा झरन कृष्ण भैमा झरन, आपत पर्यो भक्तलाई रक्षा गर्न।
बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजाउने, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजाउने, कंसजनलाई नाश गर्ने भक्तलाई बचाउने, कंसजनलाई नाश गर्ने भक्तलाई बचाउने। भुइँमा झरना कृष्ण भुइँमा झरना, आपत पर्यो भक्तलाई रक्षा गर्न। भुइँमा झरना कृष्ण भुइँमा झरना, भुइँमा झरना कृष्ण भुइँमा झरना, आपत पर्यो भक्तलाई रक्षा गर्न, आपत पर्यो भक्तलाई रक्षा गर्न।
लाई दिन्छन् ठुलो शक्ति। योगीहरू ध्यान गर्छन् भक्तहरू भक्ति, योगीहरू ध्यान गर्छन् भक्तहरू भक्ति। शरणमा आउनेलाई दिन्छन् ठुलो शक्ति, शरणमा आउनेलाई दिन्छन् ठुलो शक्ति। भुइँमा झरना कृष्ण भुइँमा झरना, भुइँमा झरना कृष्ण भुइँमा झरना, आपद पर्यो भक्तलाई रक्षा गर्न।
जेलबाट मुक्त गर्नुभयो। तर कन्याहरू रुन थाले। हेर्नुहोस्, भन्न थाले, प्रभु अब कुनै पनि राजकुमारले त हामीसँग विवाह गर्नेवाला छैन र हामी यत्रो ठुलो सङ्ख्यामा अब घर जाउँ भने पनि हाम्रा घर परिवारले पनि आश मारिसकेका छन्, अब त हाम्रो बाँच्ने कुनै उद्देश्य नै भएन भनेपछि भगवानले अन्तमा तिनी 16,100 कन्याहरूलाई विवाह गर्नुभयो। हेर्नुहोस्, र यसमा आध्यात्मिक अर्थ पनि छ। भगवान श्रीकृष्णका 16,108वटा पत्नीहरू भए र ती 8वटा पत्नीहरू भनेका को हुन् त भन्दाखेरि अष्ट प्रकृति, भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च भनेर गीतामा आएको छ नि। 8 प्रकारका प्रकृतिहरू नै अष्टपटरानी बनेर आए। र वेदमा हेर्नुहोस् 1 लाख मन्त्रहरू छन् र जसमा 16,000 मन्त्र त उपासना काण्डका छन् र 4,000 मन्त्र वेदान्तका छन् र 80,000 मन्त्र कर्मकाण्डका छन्। र उपासनाको अर्थ हुन्छ कि उप भनेको भगवानको समीप जानु र भगवानको जति नजिक गइन्छ त्यति नै उपासनाको अर्थ हुन्छ। त्यही भएर यिनी 16,000 जो मन्त्रहरू थिए तिनी नै भगवानका धर्मपत्नीहरू बनेर आए। र 100 उपनिषदहरू जो छन् हाम्रा धर्मशास्त्रमा तिनी उपनिषदहरू नै भगवानलाई कन्या रूप भएर वर्ण गरे र भगवान 16,108 पत्नीको मालिक आज हुनुभएको छ। र यस्तै प्रकारले कथा सुनाउँदै जाने क्रममा प्रभु आज परीक्षित नाम गरेका राजाले फेरि अर्को प्रश्न गर्नुभयो, अब त एकै दिन रह्यो प्रभु, अब मेरो उमेर पनि धेरै छैन, भगवान श्रीकृष्णका नाति अनिरुद्धको विवाह कसरी भयो, उहाँले पनि दुईवटा विवाह गर्नुभयो भनेर प्रश्न गर्नुभयो। खालि विवाहको प्रश्न मात्रै सोध्दै हुनुहुन्छ आज परीक्षितले। र अनिरुद्धका दुईटा विवाह भएका थिए। हेर्नुहोस्, एउटा त रुक्मकी नातिनीसँग भएको थियो। जब भगवान श्रीकृष्ण र बलरामजी विवाह गर्नको लागि भनेर ठुलो जन्तीको जमात लिएर रुक्मीको घरमा जानुभयो र विवाह गर्ने क्रममा रुक्मीले बलरामलाई के भन्यो त भन्दाखेरि यता विवाह चल्दै गर्छ, आउनुहोस् हामी एकैछिन तास खेलौँ भनेर अन्त लिएर गयो। हेर्नुहोस्, र जब रुक्मी र बलरामजी तास खेल्न लाग्नुभयो, जति बेला पनि तास खेल्छन् बलरामले नै जित्नुहुन्छ जित्नलाई, तर त्यो रुक्मीका ठाकुर सुवाती गर्ने जो छन् तिनीहरूले रुक्मीले नै जितो भनेर घरिघरि झेली गर्न थाले। हेर्नुहोस्, र अन्तिममा त अतिसार भएपछि आकाशवाणी नै भयो। हेर्नुहोस्, माथिबाट बले नैव जितो गलह भनेर आकाशवाणी भयो। आकाशवाणीमा के भनियो त भन्दाखेरि रुक्मीले घरिघरि झुट बोलेका छन् तर बलरामले नै जितेका छन् भनेर आकाशवाणी भएपछि बलरामलाई गाली गर्न थाले। हेर्नुहोस्, नैवाक्ष कोविदम यूयम गोपाल वनगोचरा भनेर भन्न थाले। हेर्नुहोस्, तिमीहरू गाई चलाएर जङ्गलमा हिँड्ने ग्वालबालहरूलाई तासको महत्त्व के थाहा, यो त ठुला ठुला महाराजाहरूले खेल्ने चिज हो, तिमीलाई केही पनि आउँदैन, यो आकाशवाणीले भनेको कुरा पनि झुटै हो भनेर भन्न थाल्यो। त बलरामलाई अत्यन्त क्रोध आयो, उहाँले हलले लिएर उसलाई खिच्नुभयो र मुसलले एक फेरि टाउकोमा हान्नुभएको थियो, गोविन्दाय नमो नमःलाई। हेर्नुहोस्, अब घरमा विवाह हुँदैछ, यता बुढा ससुरालाई मारिदिनु भयो। अब त त्यहाँ के भयो त भन्दाखेरि अत्यन्त नमजा भयो। हेर्नुहोस्, अब भगवान श्रीकृष्ण पनि दोधारमा पर्नुभयो। अब यता दाईलाई केही भनौँ भने उहाँले भन्नुहुन्छ तैँले यहाँ आफ्नो नातिको बिहा गर्न थालिस् त तँलाई दाईको मान सम्मानको पनि केही ऊ भएन, तेरो बुढो ससुरेले मलाई जे पाइ त्यही भन्ने, आकाशवाणीको कुरो पनि नमान्ने, मेरो अपमान गर्ने, केही अपमान गर्नको लागि मलाई जनता बोलाएको होस्। र अब ठिकै भयो भन्ने भने पनि अब यता बुढा ससुराको मृत्यु भइसकेको छ। भगवान श्रीकृष्णले साधु असाधु केही कुरा पनि नबोलिकन द्वारिकामा आउनुभयो र विवाहमा पनि यस्तो तरिकाले सम्पन्न भएको थियो भनेर सुनाउनु भयो। र अर्को विवाह भएको थियो बाणासुरकी छोरी उषासँग। हेर्नुहोस्, बाणासुर ठुलो शिव भक्त थियो हेर्नुहोस्, र सोणितपुरमा राज्य गर्थ्यो। यो असमतिर पर्छ सोणितपुर भन्ने ठाउँमा। सोणिताख्ये पुरे रम्ये सराज्य मकरोत्पुरा तस्य शम्भु प्रसादेन किङ्करा युवते मरा। भगवान भोलेनाथको आशीर्वादले बाणासुरको घरमा देवताहरूले पनि दासत्व स्वीकार गरेर बसेका थिए। हेर्नुहोस्, वरुणले पानी ल्याउने काम गर्थे, कुबेरले धन सम्पत्तिको सम्हाल्थे र जति बेला भन्यो त्यति बेला पानी पर्ने र देवताहरूलाई नोकर जस्तै बनाएर राखेर बसेको थियो। त एउटा झन्डा दिनुभएको थियो भगवान शङ्करजीले, यो झन्डा लगाएर माथि घरको छतमा लगाई जुन दिन यो झन्डालाई जसले टुक्रा पारिदिन्छ त्यसैले नै तेरो मृत्यु गर्नेछ, त्यसले नै तँलाई लडाइँमा जित्नेछ भनेर वरदान दिनुभएको थियो। र हजारवटा भुजा थिए बाणासुरका। र एक दिन के भयो त भन्दाखेरि उषाले रातिमा सुतेकै थिइन्, सुत्दा सुत्दै सपनामा के देखिन् त भन्दाखेरि अनिरुद्धसँग विवाह गरेको सपना देखेपछि अर्को दिन बिहान बिउजिन् र आफ्नी चित्रलेखा नाम गरेकी जो साथी थिइन् तिनी अत्यन्त मायावी थिइन् र सबैको जस्तो अनुहार बतायो त्यस्तै चित्र बनाउँथिन्। र उषाले के भनिन् त भन्दा म त अब विवाह गरेँ भने पनि अनिरुद्धसितै नै गर्छु, नभए विवाह नै गर्दिनँ भनेर भनिन्। त्यहाँपछि उनले चित्र बनाउन थालिन्। हेर्नुहोस्, यदुवंशीहरूको चित्र बनाउँदै बनाउँदै जाँदाखेरि प्रद्युम्नको चित्र बनाइन्, त्यसमा अलिकति मिल्न गएर अनिरुद्धको चित्र बनाएपछि हो यिनै हुन्, यिनै चाहियो मलाई भनेपछि राति अनिरुद्ध सुतेको बेलामा आफ्नो मायाले उनको खाटसहित उठाएर ल्याएर उषाको कोठामा राखिदिन्। त अब के भयो त भन्दाखेरि वर्षौँ दिन बिति गए, तर अब भगवान कृष्णको परिवार ठुलो भएको थियो, त्यही भएर अनिरुद्धको केही कसैले खबर लिएनन्। एक दिन नारदजी गएर के भन्नुभयो त भन्दा प्रभु हजुर त आफ्नो गृहस्थमा मस्त हुनुहुन्छ, हजुरको नातिलाई त एउटा मायावी चित्रलेखा नाम गरेकी कन्याले उहाँ बाणासुरको दरबारमा पुर्याइदिएकी छ, 6 महिना पनि बितिसक्यो, हजुरलाई थाहै छैन भनेर प्रश्न गर्नुभयो। अब त भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दाखेरि एउटा दूतलाई पठाउनु भयो र उहाँ जाँदाखेरि बाणासुरको दरबारमा पस्नै सकेनन् दूत। त अन्तमा के भयो त भन्दाखेरि भगवान श्रीकृष्णले भन्नुभयो बाणासुरलाई विवाह गर्नको लागि प्रस्ताव पठाउनु भएको थियो, तर बाणासुरले मानेन। नमानेपछि भगवान नै आफै सम्पूर्ण प्रद्युम्न आदिलाई लिएर युद्ध गर्नको लागि भनेर बाणासुरतर्फ आउनुभयो। यता बाणासुरले गएर के भन्यो त भन्दा भोलेनाथलाई, प्रभु श्रीकृष्ण मसँग युद्ध गर्न आउँदैछन्, हजुरले मलाई रक्षाको वचन दिनुभएको छ, म हजुरको शिष्य हुँ, मेरो रक्षा गरिदिनु पर्यो भनेर भगवान भोलेनाथलाई प्रार्थना गरियो। आज जब युद्ध गर्नको लागि भगवान श्रीकृष्ण आउनुभयो, बाणासुरको गेटमा त भगवान भोलेनाथ सम्पूर्ण गणेशजी, कुमारजी र सम्पूर्ण भूत प्रेत आफ्ना गणहरूसहित आएर युद्धको लागि तयार हुनुहुँदछ। हेर्नुहोस्, अब भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दा भोलेनाथ यो राक्षसको लागि तपाईँले अब मसँग युद्ध गर्नुहुन्छ त भनेर सोधेपछि के भन्नुभयो त भन्दाखेरि मैले पनि आफ्नो चेलासित विश्वासघात गर्न सक्दिनँ, मैले उसलाई वचन दिइसकेको छु भनेर युद्ध सुरु भयो। हेर्नुहोस्, युद्ध यति भयङ्कर भयो कि भगवान नारायणले नारायण अस्त्र नै छोडिदिनु भयो र भगवान भोलेनाथले आफ्नो सबभन्दा ठुलो पाशुपत अस्त्र नै छोडिदिनु भयो। जब लडाइँ चल्दै चल्दै जाँदा लडाइँले कुनै रूप लिनै सकेन। त अन्तमा के गर्नुभयो त भन्दा नारायणले जृम्भका अस्त्र छोड्नुभयो। त्यो अस्त्रको के प्रभाव हुन्छ भने त्यो अस्त्र छोडेपछि त्यो जसलाई छोडिएको छ उसले हाई मात्रै गरेर बस्छ। अब भगवान शङ्करजी यसो गरेर हाई गर्न थाल्नुभयो र नारायणले भित्र गएर बाणासुरका सबै हात काटिदिनु भयो, चारवटा हात छोडेर। अन्तमा जब बाणासुरलाई मार्न लाग्नुभयो त्यति बेला उसैकी आमा कोटरा नाम गरेकी स्त्री निर्वस्त्र भएर भगवानको अघि आइन् र भगवानले जीवनदान दिनुभयो। र अन्तमा भोलेनाथले के भन्नुभयो त भन्दा प्रभु जस्तो भए पनि यो मेरो शिष्य हो, यसलाई क्षमादान दिनुहोस् भनेपछि उषाको र भगवान अनिरुद्धको विवाह सम्पन्न भयो र भगवानले वचन दिनुभयो, भोलेनाथ बाणासुर तपाईँको शिष्य लाग्छ भने मेरो पनि केही न केही योसँग सम्बन्ध छ, किन भन्दाखेरि यो प्रहलादको वंशमा जन्मिएको हो र बलिको वंशमा जन्मेको जातकलाई मैले कहिले पनि निर्भय प्रदान गरेको छु, त्यसको प्राण हरेको छैन, किन भन्दाखेरि यो बलिको पौत्र हो र यसलाई मैले क्षमादान दिएँ भनेर आज बाणासुरलाई क्षमादान दिनुभयो। र भगवानले यस्तै अनेक प्रकारका लीला गर्दा आज परीक्षित नाम गरेका राजाले फेरि अर्को प्रश्न सोध्दै हुनुहुन्छ र नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनमा नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो
सम्झेर पो नसम्झेर पो, सम्झे हरि मनमा नसम्झेर पो।
भन्नुहोस् भागवत भगवानको जय जय श्री राधे श्याम।
जय श्री राधे।
त जब भगवानले अनेक प्रकारका लीला गर्दै हुनुहुन्थ्यो त्यति बेला नै नारदजीलाई एक दिन मनमा के खुल्दुली भएछ त भन्दा, सामान्य मनुष्यले दुईटा विवाह गर्दा पनि कति समस्याहरू हुन्छन्, आज भगवान श्रीकृष्ण 16,108 को साथमा आफ्नो गृहस्थी कसरी चलाउनु भएको रहेछ त भनेर त्यही गृहस्थलाई अवलोकन गर्नको लागि भनेर द्वारिका जानुभयो। हेर्नुहोस्, र जब जानुभयो त सर्वप्रथम माता रुक्मिणीको कक्षमा प्रवेश गर्नुभयो। त्यहाँ के देख्नुहुन्छ त भन्दाखेरि प्रद्युम्न अनिरुद्ध आदिको साथमा भगवान बसेर हाँस प्रयास गर्नुभएको थियो। उहाँले नारदजीलाई स्वागत गर्नुभयो, नारदजी आउनुहोस्, आसनमा विराजमान हुनुहोस् भनेर स्वागत गर्नुभयो र विभिन्न प्रकारका फलफुल आदि दिएर भगवान नारदको सेवा गर्नुभयो। त उहाँ जब फेरि कालिन्दीको कमरामा प्रवेश गर्नुभयो र त्यहाँ जाँदा भगवान सन्ध्या वन्दनमा रत हुनुहुन्थ्यो। हेर्नुहोस्, र प्रत्येकको कक्षमा जानुहुन्छ, कहीँ भगवानले सन्ध्या वन्दन गर्नुभएको छ, कहीँ बसेर आफ्ना बाल गोपालहरूको साथमा खेल्नुभएको छ, कहीँ गएर हेर्नुहुन्छ सुधर्मा सभामा बसेर सबैलाई राजपाटको शिक्षा दिइराख्नु भएको छ, कहीँ गएर हेर्नुहुन्छ रथमा सवार भएर आफ्ना परिवार परिजनहरूको साथमा जङ्गलतर्फ प्रस्थान गर्नुभएको छ, कहीँ गएर हेर्नुहुन्छ स्नान गर्दै हुनुहुन्छ। जब 16,108 कक्षमा प्रवेश गर्दाखेरि प्रत्येक कक्षमा जब अलग अलग लीला भगवानको देख्नुभयो, अन्तमा अत्यन्त विस्मय भएर बाहिर उभिराख्नु भएको थियो। आएर भगवानले भन्नुभयो, हे पुत्र नारद, यसमा संशय मान्नुपर्ने केही कुरो छैन, यसमा तिमीले केही संशय मान्नु पर्दैन। म प्रत्येक परिवारलाई मैले यो भान गराएको छु कि म 24 घन्टा उनीसित उपस्थित छु भन्ने भान गराएको छु। त्यही भएर मेरो परिवार अत्यन्त सुखी छ, तिमी गएर जगत कल्याणको लागि कर्म गर भनेर आज पठाइदिनु भयो। र यस्तै प्रकारले अनेक प्रकारका लीलाहरू सुन्दै जाँदाखेरि एक दिन काशी नरेश गरेका नाम एउटा राजा थिए हेर्नुहोस्, र एउटा उनैको मित्र थियो पौण्ड्रक नाम गरेको राजा। पौण्ड्रकले काशी नरेशलाई के भन्यो त भन्दाखेरि, आजकल मैले धेरै चर्चा सुन्छु, द्वारिकाधीश कृष्णलाई सबैले भगवान मान्छन्। किन मान्छन् त भन्दाखेरि तिनका चारवटा हात छन् अरे, त्यही भएर म पनि चारवटा हात बनाएर मैले पनि गरुड र चक्र बनायो भने के म पनि भगवान हुन्छु भनेर सोधे। हेर्नुहोस्, सोधेपछि काशी नरेशले के भन्यो त भन्दाखेरि, तँ भगवान बन, तेरो गरुडको व्यवस्था पनि म गरिदिन्छु, चक्र पनि म बनाइदिन्छु, र जति पनि भगवानको नाममा चढावा आउँछ दुईटाले आधा आधा गरौँला भनेर सल्लाह गरेछन्। हेर्नुहोस्, र ऊ भगवान बन्ने भनेर भगवानलाई चिठी लेखे। हेर्नुहोस्, चिठीमा के लेखे त भन्दाखेरि, यो संसारलाई उत्पत्ति गर्ने, पालन गर्ने र संहरण गर्ने वासुदेव काशीमा उत्पन्न भएका छन्, पौण्ड्रक नामका पौण्ड्रक वासुदेव। अब तिम्रो सत्ता गइसक्यो, तिमीलाई आफ्नो ज्यान बचाउनु छ भने झोली बिस्तर लिएर यहाँबाट द्वारिका छोडेर जाऊ भनेर चिठी लेखेर पठाइदिए। हेर्नुहोस्, जब सुधर्मा सभामा भगवान विराजमान हुनुहुन्थ्यो, जब उद्धवले चिठी पढे त अचानक हाँस्न थाले। हेर्नुहोस्, भगवान श्रीकृष्णले सोध्नुभयो के भयो उद्धव भनेर सोद्धाखेरि, प्रभु हजुरले त अब बोरिया बिस्तर उठाए हुन्छ, भगवान त उता काशीमा जन्मिसकेछन् भनेर लगाइदिए। हेर्नुहोस्, जब चिठी पढ्नुभयो भगवानले त अत्यन्त विस्मय लाग्यो र पौण्ड्रकले त्यसमा के लेखेको थियो त भन्दाखेरि, भगवान अवतरित भइसकेका छन्, आफ्नो ज्यान जोगाउनु छ भने कि त द्वारिकाबाट पलायन हुनु र आफ्नो ज्यानको माया छैन भने मसित युद्ध गर्न आउनु भनेर लेखेको थियो। हेर्नुहोस्, अब भगवानले के भन्नुभयो त भन्दाखेरि, अब युद्धको चुनौती दिए त युद्ध गर्न त जानै पर्यो। भगवानले सम्पूर्ण आफ्ना परिकरहरूलाई लिएर, सैनिकहरूलाई लिएर काशीमा जानुभयो। हेर्नुहोस्, काशीमा जाँदाखेरि त जब भगवानलाई देखियो, एउटा बटन दबायो गरुड उड्न थाल्ने, अर्का बटन दबायो माथि चक्र हातमा घुम्न थाल्ने, र दुईटा हात लगाएर चतुर्भुज भगवान श्रीकृष्ण जस्तै बनेर सबैले आरती गरिराखेका। हेर्नुहोस्, जय पौण्ड्रक वासुदेव भनेर आरती चल्दै थियो उसको। जब भगवानले के भन्नुभयो त भन्दाखेरि, पौण्ड्रक युद्ध गर्नको लागि आऊ भनेपछि काशी नरेशलाई लिएर युद्धमा उत्रियो। हेर्नुहोस्, भगवानले पहिला दुईटा भुजा काटिदिनु भयो, त्यहाँपछि एक बाण हान्नुभएको गरुड पनि तल खस्यो, चक्र पनि शङ्ख चक्र गदा पद्म सबै चारै तलै खसे र अन्तमा पनि भगवानले पौण्ड्रकलाई पनि परम गति प्रदान गर्नुभयो। र जे भए पनि यसले चार हातहरू गरुडहरू र चक्र बनाउनको लागि कति मेरो चिन्तन गरेको थियो होला, त्यही भएर यसलाई पनि मैले मुक्ति प्रदान गर्छु भनेर आज पौण्ड्रक राजालाई पनि मुक्ति प्रदान गर्नुभयो भगवानले। र आज जब द्वारिकामा हुनुहुन्थ्यो पाण्डवहरूले एउटा निमन्त्रण पठाए। हेर्नुहोस्, के निमन्त्रण त भन्दाखेरि राजसूय यज्ञ गर्नको लागि भनेर भगवान श्रीकृष्णलाई निमन्त्रण पठाए। निमन्त्रण पठाएपछि आज भगवान श्रीकृष्ण इन्द्रप्रस्थमा आउनुभयो र इन्द्रप्रस्थमा आएपछि प्रश्न के गर्नुभयो त भन्दाखेरि राजसूय यज्ञ गर्नको लागि पहिला सबै राजाहरूप्रति विजय प्राप्त गर्नुपर्ने थियो र के तिमीहरूले जरासन्धलाई पनि जित्यौ भनेर सोध्नुभयो। सोद्धाखेरि जरासन्धलाई त हामीले जित्न सकिएन प्रभु, उसले त 16,000 राजाहरूलाई लगेर आफ्नो पहिले नै कैदी बनाएर राखेको छ भनेर भन्नुभयो। त्यसो भनेपछि भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दा एउटा अपराधीलाई मार्नको लागि एउटा कुरा झुट बोले पनि यो जरासन्धलाई मार्न पर्यो, यसले धेरै राजाहरूलाई बन्दी बनाएर राखेको छ भन्ने थाहा पाएपछि आज जरासन्धलाई मार्ने भनेर ब्राह्मणको भेष बनाएर भगवान श्रीकृष्ण, भीमसेन र अर्जुन जरासन्धको दरबारमा पुग्नुभयो। हेर्नुहोस्, पुगेपछि जब जरासन्धले देख्यो ब्राह्मणहरू आएको त अत्यन्त ठुलो स्वागत गरे। हेर्नुहोस्, र के भन्न थाले त भन्दा मैले पहिला ब्राह्मणहरूलाई मान्ने थिइनँ, ब्राह्मणप्रति मेरो पहिला आदर सत्कार केही पनि थिएन, तर जब म त्यो कृष्ण कन्हैयासित 17 फेरि हारेँ र 18औं फेरिमा जब ब्राह्मणहरूलाई मैले यहाँ जपमा बसालेर गएको थिएँ, उसलाई रणछोड बनाएर मैले द्वारिका पठाइदिएँ, त्यहाँपछि नै मेरो ब्राह्मणप्रति श्रद्धा बढेको भनेर आज भगवान श्रीकृष्णसँग नै जरासन्धले भन्दैछ। हेर्नुहोस्, तब भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दाखेरि राजन, हामी तिम्रो द्वारमा आएका छौँ, हामीले केही भिक्षा माग्छौँ, तिमीले दिन सक्छौ भनेर प्रश्न गर्नुभयो। प्रश्न गरेपछि जरासन्धले के भन्यो त भन्दा तिमीहरूले भिक्षा मागा, म दिन्छु, भिक्षा यति दिन्छु कि तिमीहरूको 3 पुस्तालाई केही पनि माग्न पर्ने छैन भनेर भनेपछि भगवान श्रीकृष्णले पहिला 3टा वचनबद्ध गराउनु भयो र जब हाँस्नु भएको थियो जरासन्धलाई शङ्का भयो। हेर्नुहोस्, भगवानलाई अरू अवस्थामा नचिने पनि हाँसेपछि त जसले पनि चिन्थ्यो, जरासन्धलाई पनि शङ्का भइगयो। के भन्यो त भन्दा पक्का तिमीहरू ब्राह्मण त होइन होला, देख्दाखेरि त क्षेत्रीय जस्तो देखिन्छौ, तिमीहरूले मलाई वचनबद्ध गरायौ, तिमीहरूले मागेको चिज दिन्छु, तर तिमीहरू को हौ यथार्थ भन भनेर भन्नुभयो। भनेपछि भगवानले के भन्नुभयो त भन्दाखेरि असौ वीरकोदर पार्थ, यिनी को हुन् त भन्दाखेरि यिनी वीरकोदर भीमसेन हुन्। र यता अर्जुनलाई देखाएर के भन्नुभयो त भन्दाखेरि यिनी गाण्डीवधारी अर्जुन हुन्। र म को हुँ त भन्दाखेरि म तेरो पहिलाको पुरानो शत्रु म कृष्ण हुँ, श्रीकृष्ण हुँ, मलाई चिन भनेर भन्नुभयो। अब त जरासन्धलाई अत्यन्त क्रोध भयो, तिमीहरूले मलाई छल गर्यौ र तर मैले वचनबद्ध गरिसकेको हुनाले गर्दा मागा तिमीहरूलाई के भिक्षा चाहिन्छ त भन्दाखेरि भगवान श्रीकृष्णले के भन्नुभयो त हामीलाई अरू केही भिक्षा चाहिँदैन, युद्धम नो देही राजेन्द्र, हामीलाई युद्ध देऊ, तिमीसँग हामी युद्ध गर्न चाहन्छौँ भनेर भन्नुभयो। भनेपछि जरासन्धले के भन्यो त भन्दाखेरि भगवान श्रीकृष्ण त सँग त म 17 फेरि पहिला हारिसकेको छु, यिनीसँग लड्यो भने मेरो फेरि हार्ने निश्चितै छ भनेर तिमीलाई त मैले पहिला एक फेरि जितिसकेको छु, तिमी त हरुवा हौ, म तिमीसित लड्दिनँ भनेर भगवान श्रीकृष्णलाई देखायो। त्यहाँपछि त्यसो भए अर्जुनसँग लड भनेर भन्दाखेरि यिनलाई पनि बाण आलि चलाउन आउने हो, म त मल्ल युद्ध गर्ने मान्छे हुँ, यस्तो दुब्लो पातलोसित म लड्दिनँ भनेर भन्यो। अन्तमा के भन्यो त भन्दाखेरि भीमसेन र मेरो बल आलिआलि मिल्छ, त्यही भएर म भीमसेनसँग लड्छु भनेर मल्ल युद्धको लागि तयार भए। हेर्नुहोस्, तयार भएपछि दिनभरि लड्छन्, राति सँगै बसेर खाना खान्छन्। लड्दै लड्दै जाँदा आज 22औं दिनका दिन त भीमसेनको शरीरले जवाब दिन थाले। हेर्नुहोस्, आज भगवान श्रीकृष्णसँग आएर रुँदै के भने त भन्दा तिमीहरू त दुईटा बस्छौ, मैले लडेको हेर्छौ, हाँस्छौ, मेरा त हड्डी हड्डी मेरा हाडका प्रत्येक चिजहरू मेरा नरम भइसकेका छन्, मेरा जताततै शरीर दुख्न थाल्यो, अब जित्ने उपाय केही बताउने भए बताऊ, न त म नभए त म राति नै भाग्छु भनेर आज भीमसेनले भन्न थाले। हेर्नुहोस् त जब 27औं दिनका दिन भगवानले इसारा गर्नुभयो, एउटा सिन्को चिरेर दुईतिर फालिदिनु भयो। हेर्नुहोस्, भीमसेनले आज त्यही गरे, जरासन्धलाई दुईतिरबाट चिरेर दुईतिर फालिदिए। हेर्नुहोस्, दुईतिर फालिदिएपछि फेरि माथिबाट उडेर आएर जोडिए। हेर्नुहोस्, अब त भीमसेनको धैर्य पनि टुट्यो र आज बेलुका आएर के भन्न थाले त भन्दा अब म युद्ध गर्न सक्दिनँ, तिमीले बताएको उपाय पनि गरेँ, दुईतिर चिरेर फाल्दाखेरि पनि जोडिएपछि यो कहिल्यै मर्नेवाला छैन भनेर भनेपछि भगवान श्रीकृष्णले भन्नुभयो, तिमीले मेरो इसारा बुझेन्छौ दाई, मैले त यसरी चिरेर दुईतिर फाल्ने भनेको थिएँ। किन भन्दा जब यो जरासन्ध जन्मिएको थियो यो आधा आधा भागमा जन्मिएको थियो र आधा आधा भागमा जन्मिएपछि उनकी माताले के गरिन् त भन्दाखेरि यो त मृत नै जन्मेछ क्यारे भनेर दुईतिर लगेर दुईटा टुक्रा फालिदिन् र एउटा जरा नामकी दासीले ल्याएर जरासन्धलाई जोडेर बिउताएकी थिए। त्यही भएर त्यहाँबाट नै जरा नामकी दासीले जोडेको हुनाले गर्दा उसको नाम जरासन्ध रहेको थियो। यसरी सिधै दुईतिर फाले त आएर जोडिन्थ्यो, तर उल्टो बनाएर फालेदेखि जोडिने थिएन। आज भगवानले बताइदिनु भयो। र अर्को दिन जब मल्लयुद्ध हुँदै थियो, भीमसेनले जरासन्धलाई दुईतिरबाट चिरेर दुईतिर फालिदिनु भयो। फालिदिएपछि जरासन्ध मृत भयो र भगवान श्रीकृष्णले जरासन्धको छोरो सहदेवलाई नै राजा बनाएर आज ती सम्पूर्ण बन्दी राजाहरूलाई खोलिदिनु भयो। हेर्नुहोस्, र सबै राजाहरूले भगवानसँग प्रार्थना गर्नेछन्, प्रभु हजुरको कृपा आशीर्वादले हामी जरासन्धको कैदबाट मुक्त भयौँ, हामीलाई त बाँच्ने पनि आशा थिएन भनेर सबैले प्रार्थना गर्न थाले। नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनमा नसम्झेर। पक्कै कृष्ण हुन्, पक्कै कृष्ण हुन्, पक्कै कृष्ण हुन्, पक्कै कृष्ण हुन्, कति मिठो आयो धुन पक्कै कृष्ण हुन्, कति मिठो आयो धुन पक्कै कृष्ण हुन्, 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 कति मिठो आयो धुन पक्कै कृष्ण हुन्, कति मिठो आयो धुन पक्कै कृष्ण हुन्। यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, सारा संसार रामको, मै पनि रामको, यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको,